Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यसैगरी माननीय श्री महेन्द्र राय यादवलाई बोल्नका लागि समय दिन्छु।
सम्माननीय सभामुख महोदय, निर्वाचित हुनुभएकोमा हाम्रो पार्टी राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र सभामुखज्यूलाई जसरी सिङ्गो संसदले, सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण नेपाली जनताको सदन हो र जुन विश्वास र आशा र विश्वास र भरोसाको साथ यो संसदले सभामुखमाथि विश्वास गरेको छ, हामीलाई विश्वास लाग्छ सभामुखको भूमिका प्रभावकारी हुनेछ। सभामुखको भूमिका यो संसदलाई मर्यादा गौरवान्वित बनाउने पक्षमा उहाँहरूको विशेष योगदान हुनेछ। र सभामुखजीको जीवनको बारेमा र उहाँको राजनीतिक जीवनको उतार चढावको बारेमा उहाँले एउटा सशस्त्र क्रान्तिबाट एउटा शान्तिपूर्ण आन्दोलनमा, पार्टी एकताको सवालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको सवालमा, संविधान निर्माणको सवालमा उहाँको विचार, उहाँको लगनशीलता, उहाँको सदा जीवन उच्च विचारको भावनाले मलाई चाहिँ यो सदनलाई पनि त्यही प्रकारको भूमिका, त्यही प्रकारको उहाँको सहयोग हुनेछ भन्ने मलाई विश्वास लागेको छ। सभामुख महोदय, विगतको पनि संसदका अनुभवहरू कि संसदले उठाएका विषयवस्तुहरू या प्रश्न उत्तरका सवाल हुन् या मौखिक प्रश्नका हुन् या जिरो आवरका हो, के देखिएको छ भने विगतमा सरकार त्यति जिम्मेवार देखिएको छैन। सरकार जिम्मेवार पर्नुपर्ने हो। जनताको मूलभूत समस्याहरूलाई, मागलाई सरकारले गम्भीरताको साथ यो संसदले तपाईँको यो अवधिकालमा निश्चित रूपमा यो विषयवस्तुहरूलाई गम्भीरताका साथ सरकारले लिनेछ। विगतमा प्रश्न उत्तर हुँदाखेरि सभामुख महोदय, मन्त्रीहरू नआउने अनि हामीलाई जनताले सुन्न नपाउने, लिखित रूपमा कागजमा पठाउने जुन परम्परा हो, यो परम्परामा होइन सभामुखको ध्यान हुनेछ भन्ने मलाई विश्वास लागेको छ। दोस्रो कुरा सभामुख महोदय, यो संसदमा हामीले केही कुराहरू महत्त्वपूर्ण विधेयकहरूको सवालमा यो नागरिकताका विधेयक आज संसद निर्माण भएको यत्रो लामो समयपछि जुन नेपाली जनताले अहिले लाखौँ गैर नागरिक बनेको छ आफ्नो देशमा, उसको जीवनयापन कठिन भइरहेको छ, उसले नागरिकता पाइरहेको छैन, शिक्षा पाइरहेको छैन, विदेशमा जान पाइरहेको छैन, ब्याङ्कबाट नागरिकता, ब्याङ्कबाट लोन पाइरहेको छ भन्दाखेरि यो सरकार स्थिर सरकार हो। नेपालमा राजनीतिक स्थिरताको आवश्यकता छ। सरकार चाहिँ स्थिर हुने, नेपालमा चाहिँ राजनीतिक स्थिरता नहुने हो भने यी विधेयकहरू जुन अहिले संसदमा महत्त्वपूर्ण विधेयकहरू छन्, मलाई लाग्छ विधेयक अधिवेशन पनि हो, यसमा यस्ता महत्त्वपूर्ण विधेयकहरू पास गराउनको लागि सभामुखको अग्रिम भूमिका हुन्छ र हामी विश्वास दिलाउन चाहन्छौँ हाम्रो पार्टीको तर्फबाट सभामुखजीलाई पूर्ण सहयोग र समर्थन हुनेछ। त्यस्तै सभामुख महोदय, हामीले उठाएका विषयहरू यहाँ हामीले धेरै कुरा सुन्यौँ। यो देशमा अहिले पनि द्वन्द्व छ। यो सरकारले द्वन्द्वलाई गम्भीरता साथ लिनुपर्छ। विगतमा गरेका सरकारले गरेका सम्झौता र सहमतिहरू, संविधान संशोधनमा सहमति गरेका अपूर्ण संविधानहरू, अधुरा संविधानहरू पूर्णताको लागि यो सरकारले बारम्बार हामीले समर्थन गर्यौँ सरकारलाई, सरकारले यही रोस्टमबाट यही संसदलाई राष्ट्रिय जनता पार्टी नेपालले उठाएका माग र मुद्दाहरूलाई हामी सम्बोधन गर्छौँ भनेर उहाँले आश्वासन दिनुभयो, विश्वास दिलाउनु भयो। हामीले यो सरकारलाई एक वर्ष समर्थन गऱ्यौँ, तर एक वर्ष समर्थन गर्दाखेरि अहिले पनि द्वन्द्व, मैले भने द्वन्द्व, अहिले पनि सत्य निरूपण, मेलमिलाप यत्रो लामो समय भइसक्यो। नेपाली जनताको पीडा र वेदना छटपटाइरहेको छ। यो कहिले हुन्छ? सरकार यी द्वन्द्वहरूलाई मधेसका सवालहरूमा, मात्र मधेसका सवालहरू होइन, मधेसमा सशस्त्र क्रान्ति गरेका होइन व्यक्तिहरूसँग, संस्थाहरूसँग सरकारले सम्झौता गरेको छ। विभिन्न चरणमा वार्ता टोली बनाइएको छ। वार्ता टोलीबाट गरेका सहमतिहरू कार्यान्वयन भइरहेको छैन। के हो? सरकारले स्पष्ट हुनुपर्दछ। हाम्रो पार्टीको मागको सवालमा संविधान संशोधनको मुद्दा हामीले सरकारलाई समर्थन दियौँ। सरकारले यी काम गरोस्, संविधान संशोधन गरोस्। हाम्रो अहिले 25 जना मान्छेहरू जेलमा छन्, माननीय रेशम चौधरी जेलमा छन्, हजारौँ मान्छे अहिले होइन भागा भाग छ, हजारौँ मान्छे अहिले होइन जो मधेस आन्दोलनमा जो क्रान्तिमा लागे अपाङ छ, जो सरकारबाट गर्ने काम एक वर्षमा हुन सकेन। संविधान संशोधनको कुरा जाओस्, सरकारले हामीले बराबर ज्ञापन पत्र दियौँ, ध्यान आकर्षण गरायौँ, संसदमा उठायौँ। यी विषयवस्तुहरू सरकारले एक वर्षमा सम्बोधन गर्न सकेन र हामीलाई विश्वास लाग्यो कि यो सरकारलाई समर्थन दिनुको कुनै औचित्य छैन। त्यसपछि हामीले जुन विषयवस्तुमा समर्थन दियौँ र जुन विषयवस्तुबाट हामीले समर्थन वापस गऱ्यौँ, अहिले पनि राष्ट्रिय जनता पार्टीको ती मुद्दा र मागहरू अहिले पनि छन्। र अस्ति पनि हामीले के भनेका थियौँ भने राष्ट्रिय जनता पार्टी नेपालको गठन निर्माण भएको छ देशमा शान्तिको लागि, स्थिरता, राजनीतिक स्थिरताको लागि हो। जबसम्म राजनीति मुद्दाको सम्बोधन हुँदैन तबसम्म नेपालमा राजनीति स्थिरता हुँदैन। राजनीति स्थिरता भएन भने समृद्धि सम्भव छैन। त्यसकारण राजनीति स्थिरता ल्याऊ, भएका सहमतिहरूलाई कार्यान्वयन गरौँ। सरकारलाई कहाँ अप्ठ्यारो छ, हामी सबै अप्ठ्यारोमा होइन सहयोग गर्न सरकारलाई तयार छौँ। हामी कुनै लिखित गरिनौँ, हामी लिखित गरेनौँ, हामी विश्वासमा, किनकि विगतमा हामीलाई थाहा थियो कि त्यति बेला नेपाली कङ्ग्रेसको सरकार, माओवादीको सरकारको समयमा संविधान संशोधन यही संसदमा त्यति बेलाको दर्ता भएको थियो। त्यसमा मतदान भयो। मतदान हुँदाखेरि त्यति बेला एमालेको कारणले मतदानमा सहभागी नहुँदाखेरि ती संविधान संशोधनका मुद्दाहरू अधुरा रहे र हामीले सोच्यौँ अहिले दुईटै पार्टी एउटा भएको छ। नेपाली कङ्ग्रेसको तर्फबाट सम्पूर्ण सिँगै देशबाट होइन यी मागहरू मुद्दाहरूलाई सम्बोधन गर्नको लागि एकबद्धता जाहिर भयो। तर पनि यो सरकारले संविधान संशोधनको मुद्दाहरू सम्बोधन किन हुन सकेन? हामीले त एक वर्ष गयौँ, तर सँगै समाजवादीसँग दुई बुँदे सम्झौता गर्यो सरकारले। 18 महिनामा होइन यो सरकारले केही संविधानको बारेमा कुनै छलफल भएन, कसैले जानकारी भएन। त्यसकारण हामीलाई के लाग्छ भने अहिले पनि यो सरकारले यो द्वन्द्वलाई अन्त गर्ने हो भने हामी चाहन्छौँ यो संविधानलाई हामीले पनि चुनावमा सहभागी भएर यो संविधानमा भएका उपलब्धिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन अहिले सार्वभौम सत्ता जनतामा निहित छ, यो संविधानका राम्रा पक्षहरूलाई संस्थागत गर्नको लागि, यो संविधानलाई पूर्णता दिनको लागि हाम्रो माग हो। हामी त भनिरहेका छौँ, सबै दलहरूले आफ्नो दस्तावेजमा राजनीति जनताको बिचमा चुनावको बेलामा होइन गरेका बच्चाहरूको कारणले यो संविधान संशोधन आवश्यक छ भने यो सरकारले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्यो। राष्ट्रिय जनता पार्टी नेपाल अहिले पनि माग र मुद्दाको लागि निर्माण भएको छ, सत्ताका लागि होइन। सभामुख महोदय, हामी भन्न चाहन्छौँ राष्ट्रिय जनता पार्टीको बिचमा सरकारले जुन प्रकारको गतिविधि, जुन प्रकारको क्रियाकलापको होइन बाहिर जुन कुराहरू आएको छ, सरकार गम्भीर बनोस्। राष्ट्रिय जनता पार्टी मुद्दाको आधारित पार्टी हो, सरकारको लागि होइन। हामी भन्छौँ यो सरकारलाई समर्थन दिन तयार छौँ। सरकारले कति दिनसम्म हाम्रो समर्थन चाहन्छ, तर हाम्रो माग र मुद्दालाई पहिले सम्बोधन गर्नु पर्यो। जेलमा भएका मान्छेहरू छुट्नु पर्यो, मान्य रेशम चौधरी छुट्नु पर्यो। त्यसपछि सरकारले हाम्रो माग र मुद्दालाई सम्बोधन गरिसकेपछि हाम्रो पार्टीलाई विश्वास लाग्छ भने सरकारले एउटा वातावरण बनाओस्। सरकारले मुद्दा र मागको बारेमा वातावरण नबनाउने अनि सधैँ कुनै कुनै साथ कुनै कुनैलाई होइन बाहिर कसरी आएको कुरा हामीलाई थाहा छैन। त्यस कारण हामी भन्न चाहन्छौँ गम्भीर भएर मुद्दा हाम्रो माग मुद्दालाई सम्बोधन गर्नुहोस्। हामी यो सरकारलाई समर्थन गर्न तयार छौँ। एक वर्ष गऱ्यौँ, सरकारले कति समय चाहिन्छ? हामी चाहन्छौँ यो सरकारलाई यो देशको विकास निर्माणमा, देशको राजनीतिक स्थिरताको सवालमा, सबै मुद्दामा होइन सरकारलाई सहयोग र समर्थन गर्न तयार छौँ राष्ट्रिय जनता पार्टी नेपाल। अनि सरकारले हाम्रो समर्थन लिने, काम नगर्ने प्रवृत्ति रह्यो भने राष्ट्रिय जनता पार्टी नेपालको सरकारमा जाने कुनै सम्भावना छैन। सरकारले पनि यस्ता गतिविधिहरू, यस्ता मधेसी दलहरूभित्रमा होइन, यसरी एकचोटि 18 महिना ल्याउने, फेरि एउटालाई ल्याउने, फेरि त्यसरी तोडफोड गर्ने। सभामुख महोदय, हामीलाई थाहा छ यो संविधानमा हामीले असौज 3 गतेको काला दिनका रूपमा, विरोधको रूपमा अहिले पनि जबसम्म पुरा हुँदैन भने राष्ट्रिय जनता पार्टी नेपाल उठाइरहेको छ। भोलि यो पार्टी सरकारमा गए, विगतका पार्टीहरू सरकारमा गए, तर नेपाली जनतामा धोकाको राजनीति हुन्छ। सरकारलाई समर्थन गर्ने, तर हाम्रो माग मुद्दालाई सम्बोधन होस् समयमा। हामी चाहन्छौँ कि यस्तो अवस्था देशमा नरहोस्। आज देशमा होइन, हामीले मात्र होइन, यो देशका उत्पीडित विविध जनजाति, थारू, मुस्लिम लगायत देशमा उत्पीडन विभेदमा परेका सबै समुदायहरूमा अहिले पहिचान र अधिकारको लागि हेर्ने छटपटाइरहेको छ। आज यो सङ्घीयतालाई मजबुत पार्ने हो, लोकतन्त्रलाई, गणतन्त्रलाई बलियो बनाउने हो। त्यसमा हाम्रो प्रतिबद्धता छ, एकबद्धता छ, हामी त्यहाँ तयार छौँ। तर अधुरा कामहरूलाई कसरी पुरा गर्न सकिन्छ? त्यस कारणले हामी लाग्छ कि हाम्रो माग र मुद्दाहरूलाई समयमै सरकारले गम्भीरता साथ सोचोस्, यी मागहरू पहिले पुरा गरोस्। राजपा पार्टी समर्थन गर्न तयार छ। सभामुख महोदय, र अन्तमा भन्न चाहन्छु, अरू धेरै यस्ता जल्दा बल्दा विषयका समस्याहरू हुन्। अहिले पनि हाम्रो उपसभामुखको कुरा आएको छ। सरकारसँग हामीले मागेको छैन उपसभामुख गर्ने, सरकारले दिन्छ कि दिँदैन हाम्रो के सरकारको विषय हो? कहिले नेपाली कङ्ग्रेसले दिने, कहिले राजपालले दिने, के हो सरकारको एक क्रियाकलाप? सरकारले मागेको छैन, नमाग्दा पनि दिने हो भने हामीले दियो भने हामीले पार्टीमा छलफल गर्छौँ, एउटा पक्ष हो। नमागेर पनि होइन दिने सरकारको के हो राष्ट्रिय जनता पार्टी नेपालको बारेमा दृष्टिकोण, त्यो म भन्न चाहन्छु। तेस्रो विषय हो कि के मुख्य समस्याहरू यो देशमा कृषि प्रधान देश हो। यो कृषि प्रधान देशमा किसानहरूले आफ्नो उत्पादन गर्छ, सरकारले मोल तोक्छ। कुनै पनि यो देशमा अन्य वस्तु किसानले बेच्दाखेरि नगद पाउने हो। किसान जो अर्बौं रुपियाँको उत्पादन गर्छ, एक एक वर्ष होइन किसानले उख दिन्छ अनि त्यहाँ त्यसका मालिकहरूले पैसा दिइरहेको छैन। सरकार त्यहाँ स्वयं 1 अरब रुपियाँ बाँकी छ किसानको, त्यो पैसा सरकारले किन भुक्तान नगर्ने? यसबाट यो सरकारको बारेमा किसानको धारणा के बन्छ? अनि सरकारले दिने पैसा पनि नदिने, त्यति बेला उद्योगपतिहरूसँग पनि नदिलाउने, चिनी मिल मालिकहरूसँग भन्दाखेरि यी किसानका समस्याहरू फेरि आन्दोलनको घोषणा गरेको छ। काठमाडौँमा यत्रो जारामा होइन किसानहरू यहाँ बसेर गए, सरकारले एउटा सम्झौता गर्छ, कार्यान्वयन गर्दैन। त्यस कारणले सरकारले यी सम्झौता जुन गरेको छ त्यसलाई गम्भीरता साथ सरकारले गरोस्। र अन्तमा भन्न चाहन्छु, राष्ट्रिय जनता पार्टी नेपाल देशका मूलभूत समस्याहरू, विकास निर्माण, समृद्धिका कुराहरू र विभिन्न विषयहरू उठेको छ। हामीले त चिन्ता लागेको छ, अस्ति नेपालको 240 वर्षको इतिहासमा यो सरकारलाई पुरै सर्वदलीय समर्थन प्राप्त भयो। अहिले जुन सवालहरू उठिरहेको छ दुई देशको बीचमा, सरकारले हामी चाहन्छौँ अगाडि बढोस्, पुरै देशको जनताको समर्थन छ, यो समस्याको हल हुनुपर्ने हो। सधैँ यो देशमा राष्ट्रवादीको काम चाहिँ नगर्ने, राष्ट्रवादीको नाउँमा नेपाली जनतालाई सधैँ अन्धविश्वासमा राखेर हुँदैन। जनताको राष्ट्रियताको बलियो बनाउने पक्षमा नेपाली जनता उभिएको छ। हामी चाहन्छौँ यी समस्याहरू, जल्दाबल्दा समस्याहरू आउने दिनमा सभामुखको नेतृत्वमा यी सबै सवालहरूको सवालमा होइन छलफल हुनेछ। र मलाई लाग्छ कि हामी यो देशमा शान्ति र राजनीतिक स्थिरताको लागि, समृद्धिको लागि राष्ट्रिय जनता पार्टी नेपाल यो सरकारलाई फुल्ली समर्थन गर्न तयार छ। तर सरकारले आफ्नो विचार, आफ्नो व्यवहारमा र आफ्नो प्रतिबद्धतामा सरकारले गर्नु पर्यो। कहाँ गयो लाल आयोगको प्रतिवेदन? यही संसदमा होइन हामीसँग समय माग्यो, आज 6 महिना भइसक्यो, तर एउटा लाल आयोगको प्रतिवेदन सरकारले किन नेपाली जनतालाई जानकारी गराउनुहुन्न? हामीलाई लाग्छ कि सरकारको यसमा के रहस्य छ, किन यो सार्वजनिक प्रतिवेदन आउँदैन? लाल आयोगको प्रतिवेदन आउँदाखेरि मान्य रेशम चौधरीको सवालमा हामी आन्दोलनकारीहरूलाई एउटा कमसेकम ज्ञान हुन्थ्यो, जानकारी हुन्थ्यो, हाम्रो यहाँ गल्ती भयो, सरकार यहाँ छ, सबै पक्षबाट सचेत हुने अवस्था थियो। त्यो पनि हुन सकिरहेको छैन। लाल आयोगको प्रतिवेदन हामीले संसद अवरोध गर्नु पर्यो। त्यस कारणले यी विषयहरू जुन राष्ट्रिय जनता पार्टीले उठाएका विषयहरू, विभिन्न विषयहरू हामीले उठायौँ, यी सबै विषयहरूमा पछि आउने समयमा हाम्रो पार्टीको आफ्नो धारणाहरू हामी राख्नेछौँ र आज म यति भनेर सभामुखजीको पूर्ण कार्यकाल सफलता मिलोस्, त्यसको लागि हाम्रो पार्टीको तर्फबाट पूर्ण हार्दिक बधाई र शुभकामना छ। राष्ट्रिय जनता पार्टी सधैँ यो सदनको साथ उभिनेछ र हाम्रो माग र मुद्दालाई यो सरकारले गम्भीरताका साथ समाधान गरोस्। धन्यवाद।